सौका समाजले चाहिँ नि ए ल
सौका समाजसँग पनि आएर देखिसक्नुभयो।
हजुर
उहाँहरूको रोटी पनि भिन्दै तरिकाले बनाइँदो रहेछ।
फरक रहेछ है।
अब इन्डिया र नेपालको सिमाना जोड्ने पुलको पनि त्यो म गर्छु रे कुरा उठाउँछु भन्ने कुरा चाहिँ सुनेको छु। अनि यहाँको
यहाँ छ 100 मिटर तल छ। हर्क साम्पाङले अहिले 100 मिटर मासतिर पुल बनाउँदैछन्।
मैले अस्ति पनि उहाँलाई चाहिँ भनिसकेको छु, अझै पनि भन्न चाहन्छु कि हजुरहरूले यहाँ आएर अनि यहाँको त्यो हाम्रो यो मल्दो दुम्लिन भन्ने ठाउँ कहाँ हो देख्नु भएको छ कि छैन, यो पनि आग्रह गर्न चाहन्छु। आग्रह गर्छु कि म काम गर्ने मान्छेलाई गर्न दिनु, विकास गर्ने मान्छेलाई गर्न दिनु अनि खुट्टा नतान्नु भन्न चाहन्छु म। अरू ठाउँमा चाहिँ इन्डिया नेपाल जोड्ने झुलुङ्गे पुल पनि बनाइदिया छु रे भनेर भनेको थिएँ अस्ति। अनि हाम्रो यहाँ दुम्लिनमा मात्र किन छुट्याउनु भयो? फेसबुकमा त्यो ट्विन तर्ने देखेर अनि उनलाई दया लाग्यो। हाम्रो 24 घन्टा त्यही बाटो भएर हिँड्छन् यिनीहरू, यिनलाई केही ऊ भएन पनि भाग्यमानी नै रहेछन्।
ओ किन उहाँकै कारणले गर्दाखेरि आज विश्वमा चाहिँ दुम्लिङ कहाँ छ भनेर चिनियो नि होइन।
हजुर।
नयाँ वर्ष मनाउनको लागि चाहिँ व्यापक रूपमा चाहिँ यति बेला तयारी भइरहेको छ साथीहरू, हेर्नुहोस् है त। आज तपाईँहरूले देख्न सक्नुहुनेछ नयाँ वर्ष मनाउनको लागि चाहिँ नि च्याङ्रा काट्ने काम भएको छ भनेदेखि यति बेला यो नयाँ वर्षलाई चाहिँ नि धुमधामका साथ मनाउनको लागि चाहिँ नि यति बेला ओहो यहाँ के हुँदैछ यो चाहिँ?
यो मासु पाक्दैछ सर, अहिले प्याज फ्राई हुँदैछ पहिला।
ओहो ओहो होइन, यो चाहिँ फेरि कुन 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 खालको रोटी भएछ यो चाहिँ?
यो चाहिँ दार्चुला स्टाइलको, दार्चुला स्टाइलको यो
यो ए यो दार्चुला स्टाइलको यो?
पहिला दार्चुला सौका समाजको सिल
ए देखाउनु त यो सौका समाजले चाहिँ नि ए ल सौका समाजले पोल्ने यहाँको संस्कार संस्कृति अनुसारको चाहिँ नि रोटी यहाँ पोल्दै हुनुहुन्छ।
माखा माखा समाजको
यो चाहिँ तरिका कस्तो रहेछ यो चाहिँ? ए यो त अर्कै रहेछ तरिका है। आहा ओहो
यो जिल्पी जस्तै हो बनाउने। अनि त जिल्पी जस्तो भएको छ।
जिलेबी जस्तो, जिलेबी जस्तो है।
हो, जिल्पी जस्तै भएको जेलिपी जिल्पी जस्तो।
ल पहिलोचोटि हेर्दैछौँ साथीहरू, सौका समाजले चाहिँ नि कस्तो खालको रोटी पोल्नुहुन्छ भन्ने चाहिँ यहाँ हेर्नुहोस् ल साथीहरू,
खानु खाएर देखाउनु मिडियामा।
हो त है,
अलिकति चाख्नु त सर, हुन त त्यस्तै होला तर यसको जुन प्रकृति हुन्छ नि स्वरूप चाहिँ अलिकति फरक रहेछ क्या।
फरक अलिक टेस्ट पनि फरक छ, एउटा मात्रै हुन्छ।
पूर्वतिरको चाहिँ एउटा मात्रै हुन्छ डोरो है।
यहाँ चाहिँ
खोइ दिदी देखाउनु त एकचोटि।
नाम्लो बढाएर जस्तो हुँदो रहेछ कि।
खोइ
ल हाम्रो सौका समाजले यस्तो सेल बनाउनु।
सौका समाजले चाहिँ यस्तो सेल बनाउनु हुँदो रहेछ है। ल साथीहरू मिठो छ है, मिठो छ सर।
मिठो, एकदम मिठो छ, मिठो छ, एकदम मिठो
ल हेर्नुहोस् साथीहरू,
हो।
अघिसम्म चाहिँ फेरि एउटा मात्रै थियो होइन, अहिले चाहिँ तपाईँको धेरैवटा, किनभने यहाँ
एउटा मात्रै थियो
यहाँ सय जाति मिलेर अनि सौका भएको छ नि त दाइ।
हेर्नुहोस् है, एउटा दुईवटा तिनवटा।
सय जाति मिलेर सौका समाज भएको।
हो।
सय जाति मिलेर अनि सौका भन्छ।
ओहो ल हेर्नुहोस् त।
अघिसम्म चाहिँ हामीले हाम्रो स्टाइलले बनाएको थियौँ।
एहे
हजुरको स्टाइलले बनाएको खै।
यो खास चाहिँ यो पेप्सीको बनाउनु भएको हो यो?
हजुर।
ए खासै सौका समाजले चाहिँ यसरी नै रोटी पोल्नुहुन्छ है? हो
हजुर।
यसरी नै पोल्नुहुन्छ है। ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब हेर्छौँ है त यहाँ कसरी पोल्नुहुन्छ त यो। ल गजब। ल ओहो 1 2 3, ए दिएको दिएकै रहेछ नि त यो त है।
दिएको दिएकै रहेछ नि त,
नै भयो।
ननस्टप दिएको दिएकै।
दिएको दिएकै रहेछ। ल
हाम्रो चाहिँ एकचोटि स्वाट्ट एक राउन्ड लाइन्छ, यहाँ चाहिँ 4 देखि 5 सम्म दिएको दिएकै हुँदो रहेछ।
एक राउन्ड दिएको दिएकै रहेछ। ल ल साथीहरू पहिलोचोटि यहाँ कसरी रोटी पोलिन्छ भन्ने विषयमा पनि जानकारी भयो र तपाईँहरूलाई थाहा थिएन भनेदेखि मैले जानकारी पनि गराएँ त साथीहरू। ल है त तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यहाँ चाहिँ नि सिकार काटेर टुक्र्याउने काम हुँदैछ।
त्यो उ जस्तो नबनाउनु भन्ने।
सरोज दाई, आज थप रोटी बाहेक के के छन्?
हजुर हजुर, आज यही च्याङ्रा एउटा र रोटी र आलु पकौडा भन्ने चाहिँ बनिराखेको छ।
ए
यही तिनवटा चिजले चाहिँ न्यु इयर मनाउने भन्ने हाम्रो योजना बनाइराखेको छ।
हजुर,
र सौका समाजसँग पनि आएर देखिसक्नुभयो।
हजुर,
उहाँहरूको रोटी पनि भिन्दै तरिकाले बनाइँदो रहेछ, फरक रहेछ, 3-4 राउन्ड घुमाउने सिस्टम रहेछ।
फरक रहेछ है।
र त्यसै साथमा आज रमाइलो यहाँ चाहिँ भरे चाहिँ यसो नाचगान जस्तो गर्ने, रमाइलो पनि गरौँ न त, आज छुट्टीको दिन हो भनेर सोचिराखेको छौँ हामीले।
रमाइलो। ए यहाँ भनेपछि यहाँ देउडा नाच पनि एकछिनमा हुन्छ?
हुन्छ, बेहुला नाच पनि गर्ने भन्ने चाहिँ प्लान छ।
कति बेलातिर हुन्छ होला यो?
ए 2-3 बज्छ होला आज, 3-4 बजीदेखि सुरु गर्ने, 1 घन्टा जति रमाइलो गर्ने भन्ने छ बेहुला नाच।
2-3 बज्छ होला है भन्ने खालको कुरा छ है।
हजुर हो।
ओहो ल गजब हुन्छ। धेरै धेरै धन्यवाद। हाम्रो म्यानेजर साहब हुनुहुन्थ्यो यति बेला, उहाँसँग थोरै कुराकानी हामीले गऱ्यौँ भने यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी यो के हो यो चाहिँ खास टमाटर कटाइ त खतरा रहेछ होइन?
टमाटर
ल के छ सर, पेट कुइँ कुइँ करा छ कि छैन?
छैन, अघि अलिअलि नास्ता गरियो, त्यसले गर्दा खासै केही भएको छैन अहिलेसम्म।
छैन है। केही भएको छैन है।
छैन।
ल ल, सौका समाज,
रोटी देख्नु सक्नुहुन्छ, यस्तो छ रोटी।
सौका समाजले पोल्ने रोटी।
मैले उहाँलाई प्रदान पनि गरेँ, तपाईँ स्वयंलाई पनि मैले आज भाँचेर दिएको छु। यो रोटी चाहिँ यस्तो हुँदछ, 3-4 राउन्ड लगाएको।
ल
हाम्रोतिर चाहिँ यसलाई जेरी जस्तो भनिन्छ, तर यो सानो साइजमा हुन्छ, यहाँ चाहिँ ठुलो साइजमा चाहिँ हुँदो रहेछ। अत्याधिक खुसी छौँ हामी।
गजबको रहेछ है खाना त पनि।
हामी जातमा राई हो, तर देश बनाउने अभियानमा हो, जाति त छैन। तपाईँहरूले फेरि जातीयतामा नजोड्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तर हामी त्यो पूर्वको मान्छेलाई यो रोटी यसरी घुमाएर देख्दाखेरि अचम्म लाग्ने चाहिँ महसुस भइरहेछ। हस्, धन्यवाद।
ल साथीहरू, रोटी सकियो अब? अझै छ? आहा, अझै छ भन्ने खालको कुरा छ, सकिया छैन। ल अनि तपाईँको नाम भनिदिनु न एकचोटि।
मेरो नाम पशुपति बुढाथोकी।
अहिले यो पोल्नु भयो नि रोटी चाहिँ, यो चाहिँ यो सौका समाजले पोल्दै आएको यो खालको प्रकृतिको चाहिँ पोल्नुहुन्छ हो
हजुर हजुर हजुर
भनेपछि अलिक फरक हुने रहेछ है अर्को रोटीभन्दा चाहिँ।
हजुर हजुर
आहा, तपाईँलाई कस्तो लागिराखेको छ त अब पूर्वबाट आएर चाहिँ यहाँ पुल बनाउने काममा जुटिरहेका छन् श्रमदाताहरू होइन?
हजुर। यति धेरै खुसी छु सर। हाम्रो यहाँ अहिलेसम्म त्यस्तो कसैले पनि यहाँ साथ सपोर्ट गर्नु भएन। यहाँ यति सहयोग गरिराख्नु भएको छ हजुरहरू त्यति टाढाबाट आएर। अनि हाम्रो यहाँ गाउँकै उसले पनि केही गर्न सकेन नेताज्यूहरूले। अनि म धेरै खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ है?
हजुर। म मात्र होइन, मेरो गाउँवासी सबै खुसी छन्।
गाउँवासी नै खुसी हुन्छ।
हजुर हजुर
सायद यसरी पहिलोचोटि नै होला होइन, अन्य ठाउँबाट आएर चाहिँ तपाईँहरूको काम हामी गरिदिन्छौँ भनेर भनेको छ पहिलोचोटि
हजुर हजुर हजुर। यो पहिलोचोटि नै हो। हजुर, यस्तो समय योभन्दा अगाडि कहिले पनि आएन र गरेनन् पनि कसैले।
गरेनन्।
हजुर
जस्तो यहाँको पीडा अथवा यहाँको समस्या माननीयज्यू यहाँदेखि गइसकेपछि संसद भवनमा बोल्नुभयो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो?
हजुर, सुनिसकेँ।
सुक्नु के भन्नुभएछ त्यहाँनिर?
हजुर, मेरो नेट धेरै चल्दैन, अनि कहिलेकाहीँ नेट चल्यो भने यहाँका कुराहरू यस्तो राखेका छन् भन्ने हल्का फुल्का मात्र सुन्छु कि अलि चल्छ नेट अनि बन्द रोकिन्छ, अनि सबै कुरा चाहिँ थाहा पाएको छैन।
सुन्नुभएछ।
अनि यहाँ नेटको पनि व्यवस्था हुन्छ अरे भन्ने सुनेको छु।
ए हजुर हजुर।
अनि यहाँ यो सकेसम्म दुईवटा पुलको पनि, यहाँ तलको इन्डिया र नेपालको सिमाना जोड्ने पुलको पनि त्यो म गर्छु रे कुरा उठाउँछु भन्ने कुरा चाहिँ सुनेको छु। अनि यहाँको त अब भइहाल्यो।
तर अहिले यो माथिको पुल बन्दैछ नि अहिले नयाँ पुल, त्यसको उँधोपट्टि 100 मिटर तल अर्को पुल छ, किन त्यहाँ पुल बनाएको भन्ने कुरा पनि त आइरहेको छ।
हजुर, होइन, त्यो कहाँ 100 मिटर मात्र होला सर, त्यत्रो त्यो बाटै छैन। त्यहाँबाट बच्चाहरूलाई त्यो बाटो कहिले हिँड्या पनि छैन। त्यहाँ त्यो पुल हेर्न गयो भने मात्र हामीले त्यो पुल देखेको छौँ, नत्र त्यो बाटो हामी हिँड्दै हिँड्दैनौँ। अब यो बर्सातको समयमा त हाम्रो घरभन्दा तल सबै पानी आउँछ, अनि यति ठुलो झाडी हुन्छ, अनि मान्छेको खेतमा बाटो दिँदैनन्, सबै मान्छेको खेत छ।
हजुर
अनि हाम्रो मेन बाटो भनेको चाहिँ यही हो, अहिले पुल लागिरहेको छ नि यही बाटो हो।
हजुर,
अनि एउटा हामी मात्र होइन, सबै हिँड्छन् यो बाटो चाहिँ।
यो बाटो चाहिँ
हजुर, त्यहाँ ब्यासदेखि लिएर सबै छाङ्गु तिङ्कर जानेहरूको पनि त्यही हो बाटो नै।
यही बाटो।
हजुर,
तर अब दार्चुलाकै माननीयज्यूले भनिसकेपछि त हामीले तपाईँहरूलाई प्रश्न त गर्नै पर्यो। माननीयज्यूले भन्नुभएको छ, यी यसो हेर्नुहोस् त फोटो त्यहाँ छ, 100 मिटर तल छ, हर्क साम्पाङले अहिले 100 मिटर मासतिर पुल बनाउँदैछन्।
मैले अस्ति पनि उहाँलाई चाहिँ भनिसकेको छु, अझै पनि भन्न चाहन्छु कि हजुरहरूले यहाँ आएर अनि यहाँको त्यो हाम्रो यो मल्लो दुम्लिन भन्ने ठाउँ कहाँ हो देख्नु भएको छ कि छैन, यो पनि आग्रह गर्न चाहन्छु म।
हजुर हजुर
अनि यहाँ त्यो घट्टमा पनि देखेका छैनन् होला सायद उहाँले चाहिँ। खालि हावा तालमा कुरा गरेर मात्र भएन नि त, त्यो त हेर्नु पर्यो अनि कहाँ के छ भनेर सबै ठाउँको अवलोकन गर्नु पर्यो अनि बोल्नु पर्यो।
भएन।
खालि हावा तालमा बोलेर त हुँदैन, गर्ने मान्छेलाई काम गर्न दिनु पर्यो कि, नत्र आफै होइन, आफै खटिएर गर्नु पर्यो, या त अरूलाई भए पनि गराउनु पर्यो, या त गर्ने मान्छेलाई गर्न दिनु पर्यो।
उहाँले आएर हेरेको चाहिँ होइन, पऱ्यो गरिदिन्थ्यो,
किन विरोध गर्ने भन्न खोजेँ मैले। र अनि यहाँ सामाजिक सञ्जाल मार्फत पनि आग्रह गर्छु कि म काम गर्ने मान्छेलाई गर्न दिनु, विकास गर्ने मान्छेलाई गर्न दिनु अनि खुट्टा नतान्नु भन्न चाहन्छु म। अहिलेसम्म यति सालसम्म उहाँले चाहिँ माननीय भएर अनि यस्तो उ गरेर अनि केही यहाँ त देखिनै भएको छैन, अनि किन बोल्नु पर्यो भन्छु कि म। त्यो मल्लो दुम्लिन भन्ने ठाउँ त कहाँ हो उहाँलाई थाहै छैन, आधा बाटोबाट फिर्ता भएर अनि थाहा पाइन्छ, अनि त्यहाँ बोलेर हुन्छ खालि हावातालमा।
थाहै छैन। त्यहाँको समस्या के हो भने फेरि उहाँलाई पनि थाहा छैन,
हजुर, यहाँको समस्या पनि बुझेकै छैनन्, अनि खालि हावातालमा मात्र कुरा गरेर त भएन।
भएन,
म त त्यही भन्छु कि गर्नेमा काम गर्ने मान्छेलाई गर्न दिनुहोस्। उहाँ श्रमदान गर्दै हुनुहुन्छ, सरकारी पैसा पनि होइन, आफ्नो आफ्नै लगानी गरेर आइरहेछन्।
होइन।
अनि हाम्रो यहाँ यति ठुलो पुल बनाइरहेछन्, यति राम्रो सोच विचार भएका मान्छेहरूलाई किन खुट्टा तान्ने भनिरहेको छु म।
काम गर्ने मान्छेलाई काम गर्न दिउँ, आखिरमा बिगार्ने होइन, सफार्ने नै हो, विकास गर्ने हो, होइन?
गर्न दिनु। हजुर, हो, हजुर, हो, विकास गर्ने।
यदि विकास गर्दैछ भने किन बाधा व्यवधान भन्ने खालको कुरा तपाईँको है।
हजुर, किन खुट्टा तान्ने? हजुर, हो, हजुर। उहाँले चाहिँ यति सालसम्म विजयी भएर नत्र किन गरेनन्, किन बुझेनन्? अरू ठाउँमा चाहिँ इन्डिया नेपाल जोड्ने झुलुङ्गे पुल पनि बनाइदिया छु रे भनेर भनेको थिए अस्ति, अनि हाम्रो यहाँ दुम्लिनमा मात्र किन छुट्याउनु भयो? यो सौतिया व्यवहार गरेको होइन त, म त त्यही भन्न चाहन्छु।
अन्य ठाउँमा चाहिँ बनाउनु भनेपछि दुम्लिङवासीलाई चाहिँ कहीँ न कहीँबाट चाहिँ अलिक विभेद गरिएको छ भन्ने हो।
हो सर, हो सर, त्यही भन्छु सर म त। माननीय जो गणेश ठगुन्नाले पनि उहाँ जितेरै जानुभएको थियो, अनि उहाँ दिलेन्द्र बडु उनले पनि जितेकै हुन्, यहाँबाट भोट पाएकै हुन्, उनलाई हामीहरूले दिएकै हौँ, विजय गराएकै हौँ, तर उनले किन हेरेनन् भन्न खोजेँ कि मैले। अहिले हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यू चाहिँ ऊ त्यहाँ धरान भन्ने ठाउँ कहाँ हो हामीले सुनेका पनि थिएनौँ, अनि उहाँलाई त झन् देखेका पनि थिएनौँ।
थिएन।
अनि त्यति टाढाबाट त्यो एउटा उसमा फेसबुकमा त्यो टुइन तर्ने देखेर अनि उनलाई दया लाग्यो। हाम्रो 24 घन्टा त्यही बाटो भएर हिँड्छन् यिनीहरू, यिनलाई केही ऊ भएन।
ओ
अनि उहाँलाई चाहिँ त्यो फेसबुक मार्फत देख्दाखेरि नै यति दया पलायो। अनि म भन्छु कि मानवता भएको मान्छे यस्ता हुनुपर्छ। अनि यो हाम्रो नेपालमा चाहिँ यस्ता मान्छे पनि रहेछन् के, भाग्यमानी छु हामीहरू यो दुम्लिनवासीहरू त सौभाग्य रहेछन् सोच्छु म आफै, किनकि यति टाढाबाट सहयोग गरेर आफ्नै लगानी गरेर यति टाढा आछन्, अनि उनलाई किन विरोध गर्नु पर्यो?
अच्छा,
अनि
र अहिले जसरी माननीय हर्क साम्पाङज्यूको नजर दुम्लिङमा पर्यो नि, त्यो भनेको सुरुमा सानो बच्चाले तुइन तर्दै गरेको त्यही कारण हो होइन त?
हजुर, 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 हजुर,
ती बच्चा पनि भाग्यमानी रहेछन् होइन?
बच्चा पनि भाग्यमानी नै रहेछन्।
किन उहाँकै कारणले गर्दाखेरि आज विश्वमा चाहिँ दुम्लिङ कहाँ छ भनेर चिनियो नि होइन?
हजुर, दुम्लिन कहाँ रहेछ भनेर चिनियो पनि।
त्यही सानो बच्चा
उहाँले खोज्न नचाहेको भएपछि के चिनिन्थ्यो, तर उहाँले चाहिँ त्यसको सूत्र पत्ता लगाउन खोजे कि उहाँ सबैभन्दा बढी धन्यवाद र के भन्छन् हाम्रो हृदयदेखि नै यति मनमुटु नै खुसी छ के उहाँलाई, किनकि उहाँले चाहिँ यति उ गर्नु भएको छ माननीयज्यूले।
खुसी छ,
त्यो एउटा भिडियो मार्फत भएको छ, यो कुन ठाउँ हो के भनेर, अनि धेरै म्याथको सूत्र हुन्छ नि, धेरै सूत्रहरू याद गर्नुपर्ने, त्यस्तो उहाँले चाहिँ सबै कुराहरू पहिल्यै पहिल्यै गरेर यहाँ पुग्नुभयो कि, त्यसै नै धेरै ठुलो खुसी छ मलाई।
ओहो खुसी हुनुहुन्छ है।
हजुर, त्यति।
आज त्यो सानो बच्चाले पनि आफ्नो शिक्षा चाहिँ नै पाउने भएको पनि यति बेला हामी सुन्दैछौँ होइन?
हजुर, हजुर,
उहाँलाई चाहिँ पढाउने, खाने, लाउने, डिग्रीसम्म पढाइदिने भन्ने दाता पनि आइसक्नु भएको छ भन्ने कुरा छ होइन?
हजुर,
यो सुन्दाखेरि चाहिँ तपाईँलाई कतिको खुसी लाग्छ?
खुसी छु सर, धेरै खुसी छु।
सानो बच्चा
उसको त्यस्तो भयो भने खुसी छु सर, किन भनेपछि त्यसको कारणले यति त्यो भयो होइन, हाम्रो अरू विकास पनि भयो, उसको पनि भविष्य भयो, राम्रै हो सर यो त।
भयो, भविष्य बन्यो।
खुसीको कुरा हो, एकदम राम्रो हो।
खुसीको कुरा, राम्रो, स्वागत योग्य छ
हजुर हजुर, स्वागतीय।
है।
हजुर
आहा, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई अनि दाताहरू जस्तो तपाईँहरूको पुल बनाइदिँदै हुनुहुन्छ होइन?
हजुर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। अनि आगामी दिनहरूमा पनि उहाँका प्रगतिका पाइलाहरू लम्किरहन् अनि सधैँ यस्तै खुसी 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 कुरा मात्र सुन्न पाउन्। उहाँ चाहिँ धेरै खुसी हुन् के, त्यही भन्न चाहन्छु।
तर अस्ति हाम्रो वडाका के अरे गाउँपालिका अध्यक्षज्यू बोल्दै बोल्दै यहाँ दिदीबहिनीहरू अलिकति कराउनु भयो, किन रहेछ?
अब उहाँ
तपाईँले देख्नुभयो कि देख्नु भएन?
खै मैले अब त्यस्तै होला सर, उहाँले चाहिँ अब काम नगरेको होला अनि केही कसैलाई भन्न मन लागेका कुराहरू त्यस्तो केही होला नि त, अनि होला नि।
त्यही भएर पनि होला होइन? हुन्छ, धेरै धेरै धन्यवाद। हस्, अन्तमा फेरि तपाईँको यो नाम,
मेरो पशुपति ठकुरी बुढाथोकी, ऊ त्यहाँ माथि काँठा दुम्नी भन्ने ठाउँमा।
तपाईँको घर चाहिँ काठा दुम्लिङ भनेपछि आज यो पुल बन्दैछ, त्यही पुलको माथि तपाईँको।
हजुर, त्यो माथि। हजुर, पारिपट्टि।
ओहो, भनेपछि अब त्यो पुल बन्यो भने अलिक सहज हुने भयो,
हजुर, धेरै सहज, अलि होइन धेरै सहज छ।
धेरै सहज हुन्छ।
हजुर,
बच्चाहरूलाई पनि अब स्कुल जान आउनलाई पनि समस्या भएन, नत्र त त्यहाँनिर बच्चा तर्नको लागि
आउन हजुर हजुर, अब बिहान बेलुका ड्युटी दिनु पर्थ्यो कि त्यहाँ खोलामा।
अब कहाँ पुगिराखिएको हुन्छ होइन?
हजुर हजुर, अनि
त्यो बच्चालाई तर्नको लागि अथवा त्यहाँ ड्युटीमा आउनै पर्ने अवस्था हो,
हजुर त्यो चाहिँ बिहान त्यो काठे फुल बिहान लगायो भने बेलुका नै बगाएर लग्ने हो।
त्यस्तो अवस्था पनि थियो।
हजुर म बिहान म त्यहाँ अलपत्र परेको छु सर। बिहान म ठ्याक्क बिहान यहाँ उसमा स्वास्थ्य एकाइमा जान्छु भनेर आएको, बिहान 10 बजी आएँ म, अनि 11 बजी फिर्ता भएँ म।
हजुर,
अनि त्यहाँ फिर्ता हुने बेला म आउँदा त्यहाँ पुल थियो, अनि म जाँदाखेरि पुल थिएन, पुल लग्यो।
पुल थियो, पुल छैन, बगाइसकेको रहेछ।
अनि हजुर, अनि मैले मेरो हस्बेन्डलाई फोन गरेँ, फोन लागेन, सम्पर्क भएन। अनि मेरा जेठाज्यूलाई फोन गरेँ मैले, अनि म खोलामा अट्किएको अवस्था छ भने मैले। अनि यहाँ अहिले चाहिँ पुल लग्या रहेछ भने। अनि मेरो जेठाज्यू आएर अनि त्यहाँ डाँडा लाएर अनि त्यहाँ हल्का तार्ने गरेर अनि माथिबाट तान्यो कि ठुलो ढुङ्गा थियो, त्यो ठुलो ढुङ्गामा हल्का डाँडा लाएर अनि म त्यहाँबाट घिसिर्की लगाएर रुख चढ्ने जस्तै गएँ एउटा डाँडामा, के गर्ने त। अनि हजुर, अनि आधा आधा बाटोमा उहाँले हात तानेर अनि त्यस्तै लग्यान् मलाई।
त्यति बेलाको त्यो समय, त्यति बेला खोला ठुलो थियो,
अब बर्सातको समयमा त हजुरहरू यहीँ हुने हो भने त्यो बेला देख्नुहुन्छ ठुलै हुन्छ।
ठुलै हुन्छ है त्यो, तर्न सक्ने स्थिति हुँदैन,
हजुर हुँदैन, त्यस्तै तर्न सकिँदैन।
सकिँदैन।
हजुर
भने चाहिँ बिहान आउँदा थियो, फेरि फर्किँदा 11 बजीतिर फर्किँदा लगिसक्यो।
हजुर, एक घन्टामा पुल सुल लग्या रहेछ। अनि म अलपत्र,
त्यस्तो भएपछि त बच्चालाई त झनै गाह्रो हुन्छ
झन् गाह्रो हो। हजुर, धेरै गाह्रो हुन्छ बच्चाहरूलाई।
है।
हजुर,
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
धन्यवाद।
हस्, ल साथीहरू, यति बेला हामीसँग हुनुहुन्थ्यो यहाँकै स्थानीय, जो काठा दुम्लिङको निवासी पनि हुनुहुन्छ, अहिले बन्दै गरेको पुलको चाहिँ नै उपभोक्ता पनि हुनुहुन्छ उहाँ है त। धमाधम छ यहाँ, यसरी मासु पकाउने काम धमाधम भइरहेको छ। के को मासु होला हजुर यो?
यो च्याङ्राको सर।
च्याङ्राको है। ओहो, ल
कस्तो छ, ठिक छ सर?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
आँखालाई चाहिँ ठिक छ, जिब्रोलाई कस्तो हुन्छ अब हेर्नु।
हो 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 हो, एकदम ठिक हुन्छ, ठिक हुन्छ। हस्, धेरै धेरै धन्यवाद। हस्।